र खेतमा पानी बचाउने उपाय लागू गर्न धेरै मेहनत गरेका थिए। तर वर्षा अझै अनिश्चित थियो। गाउँले केही हदसम्म निराश थिए, तर रामबहादुरको धैर्य र बुढो बाबाको अनुभवले सबैलाई उत्साहित राख्यो। एक बिहान हल्का वर्षा सुरु भयो। बुढो बाबाले मुस्कुराउँदै रामबहादुरलाई हेरे। छोरा, हेर्नुभयो, जीवनको कठिनाईको सामना गर्दा धैर्य र प्रयासले अन्ततः परिणाम ल्याउँछ। रामबहादुरले आफ्नो नजरमा खुसी र राहत देखायो। उनी बुझ्न थाले कि मेहनत, अनुशासन, धैर्य र सहकार्यले जीवनमा असम्भवलाई पनि सम्भव बनाउन सक्छ। गाउँलेहरूले अब सच्चा सहयोग र सहकार्यको मूल्य बुझ्न थाले। पहिले जहाँ स्वार्थ र अविश्वास थियो, अब त्यहाँ विश्वास र एकताको भावना फैलिएको थियो। रामबहादुरले खेत खेत गएर पानीको स्तर जाँच्दै सबैको मनोबल बढाउन थाले। उनी सिकेको पाठ लागू गर्दै सबैलाई सम्झाउँदै भने, सिर्फ व्यक्तिगत प्रयासले मात्र काम हुँदैन, हामीले मिलेर काम गर्दा मात्र सङ्कट पार गर्न सकिन्छ। एकजुट भएर काम गरौँ। बुढो बाबाले रामबहादुरको प्रयासलाई प्रोत्साहन दिए। छोरा, तिमीले बुझ्यौ, सिर्फ ज्ञान पर्याप्त छैन। अनुभव, धैर्य, सहकार्य र नेतृत्व महत्त्वपूर्ण छन्। जीवनका कठिनाइहरूले तिमीलाई अझ बलियो बनाउँछन्। साँझतिर गाउँमा हल्का वर्षा लगातार परेकोले पोखरीको पानी बढ्यो। खेतमा पर्याप्त पानी पुगेको देखेर गाउँले खुसी भए। मानिसहरूले रामबहादुर र बुढो बाबाको प्रयासको प्रशंसा गरे। गाउँले।